गुरुमा सुरु गर्नुहोस्।
हस् दाइ, हुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको विशेष गरी परियत्ति सद्धम्म कोविद मध्यम वर्ष अर्थात् कक्षा 9 को लगायत विभिन्न कक्षाहरूको परियत्ति कक्षाहरूको व्यवस्थापन गरिराख्नुभएका हाम्रो कृष्णप्रसाद मानन्धर उपासक लगायत कक्षा 9 का सम्पूर्ण परियत्ति विद्यार्थीहरू, फेसबुक पेज मार्फत लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै मेरो टिकटक पेजबाट पनि लाइभ हेरिराख्नु भएको छ, सम्पूर्ण जनमा धेरै धेरै स्वागतको साथसाथै सुस्वास्थ्य, निरोगी र मंगल मैत्रीको कामना गर्दै आजको हाम्रो क्लास सुरु गर्न चाहन्छु। अब टाइम त गइ नै सकेको छ है, आज 6:17 भइसक्यो। अब जति भ्याउँछ हामी 7 बजीसम्मको हाम्रो क्लास हुनेछ। अब हामीले गत हप्तामा मोर सूत्रको बारेमा अध्ययन गर्दै थियौँ है त। मोर सूत्रको चाहिँ भगवान बुद्धले किन देशना गर्नुभएको थियो अथवा किन भन्नुभएको थियो, त्यसको चाहिँ के थियो भन्ने कुरा हामीले गरेका थियौँ। अब त्यसमा तपाईँहरूले सम्झिनु भएको छ नि, मोर भनेको, मोर भन्नाले नेपालीमा चाहिँ मयूर, होइन, मयूर चरा। अनि जुन बोधिसत्व चाहिँ एकपल्ट यो बोधिसत्व जुन चाहिँ यो चाहिँ जातक अट्ठकथामा उल्लेख भइराखेको कुरा भयो। बोधिसत्व एकपटक मयूर भएर जन्मिएको घटना, होइन, त्यो क्रम छ। अनि जुन त्यो समयमा अस्ति पनि हाम्रो भइसकेको छ, आहार चारा खोज्न जानुभन्दा अगाडि पनि बुद्ध धर्म सङ्घको गुणलाई सम्झेर आज मलाई रक्षा गर्नुहोस् भनेर बुद्ध धर्म सङ्घको गुणलाई सम्झेर वन्दना गर्ने। अनि त्यसपछि चाहिँ यो सूर्यको गुणलाई एकदमै सूर्यको गुण प्रभासित, सबैले प्रज्वलित गर्ने एकदमै त्यो लाइट दिने गुण छ। सूर्यको गुणलाई पनि सम्झेर ढोक नमस्कार गरेर जाने, आजको दिन राम्रो होस्, सुरक्षा होस्, मलाई रक्षा गर्नुहोस् भनेर जान्थ्यो त्यो मयूर। अनि फेरि फर्केर आइसकेपछि पनि बेलुकीको समय पनि आजको दिन त राम्रो भयो, दिनभरिको बेलुकी पनि मेरो दिन चाहिँ राम्रो होस्, मङ्गल होस्, म कुनै पनि तरिकाले असुरक्षित नहोस्, सुरक्षा होस् भनेर त्यसरी बुद्ध धर्म सङ्घ गुणलाई सम्झेर सुत्ने रहेछ कि त्यो मयूर। त्यस्तो त्यस्तो कुराहरू चाहिँ यहाँ उल्लेख भइराखेको छ। मयूर भने नि सुवर्ण रहेछ, पहेँलो वर्णको मयूर भनेर उल्लेख है। सुवर्ण भनेको त्यो सुनको वर्ण अथवा पहेँलो वर्णको मयूर, त्यसो भएर ग्रन्थमा उल्लेख भइराखेको छ। अब खास त अब मयूरहरू कालो, निलो, कुन कुन त्यस्तो हरियो हुनेमा अब यो एकदमै अर्कै वर्णको चाहिँ सुवर्ण भनेको पहेँलो वर्णको दुर्लभ यस्तो खालको मयूर थियो, होइन। अनि यो जुन मयूरको घटनामा यसमा के के भएको घटनाक्रम त तपाईँहरूलाई थाहा छँदैछ नि, होइन। अस्ति हामीले अस्तिको हप्ता त क्लास भएको थिएन, त्योभन्दा अगाडिको हप्तामा क्लास भएको थियो, तपाईँहरूले याद छ नि घटनाक्रमहरू? जुन दण्डक हिरण्य पर्वतमा चाहिँ त्यो पर्वतको जङ्गलमा बस्ने रहेछ त्यो मयूर, होइन। अनि त्यहाँ यता अब आफू पूजापाठ गर्ने, सम्झिने, मयूर भएर त्यसरी चराको रूपमा जन्मे पनि, तर पन्छीको रूपमा जन्मे पनि, तर एकदमै त्यो आफूले गर्नुपर्ने गुणहरू सधैँ सम्झिने, नमस्कार गर्ने, ढोग्ने, होइन, त्यो सम्झेर हिँड्ने, इभन त्यो चारो खोज्न गइराख्दाखेरि त्यो गुणहरू सम्झिने, बिहान बेलुका सुत्दा पनि सम्झिने। त्यसो गर्दाखेरि चाहिँ उसलाई त्यो मयूरलाई कतिसम्म समाउन सकेको थिएन नि, होइन। ब्याधहरूले देखेको थियो, तर अनि एकजना खेमा महारानी भन्नेलाई हेर्न मन लागेको, देख्न सुन्न मन लागेको, सपनामा देखेको कारणले गर्दा साँच्चीकै पनि त्यो मयूरलाई चाहिँ हेर्न मन लागेको, त्यो सुवर्ण मयूरबाट अनि प्रवचन सुन्न मन लागेको हुन्छ। अनि त्यहाँ गाउँको प्रजाहरू, नगरका सबै मान्छेहरू सिकारीहरूले बोलाएर हेर्दाखेरि एकजनालाई चाहिँ त्यसको बारेमा थाहा पाएको अथवा ज्ञान रहेछ। अनि त्यो ज्ञान भएको कारणले रानीको इच्छा अनुरूप खोज्न जाँदाखेरि 7 वर्षसम्म खोजेर बस्यो, तर त्यो मयूरलाई चाहिँ देखेको हुन्छ, समाउन जालमा लिन सकेको अथवा समाउन सकेको हुँदैन। कारण किन त भन्दा चाहिँ एकदमै त्यही पूजापाठ, बुद्ध धर्म सङ्घको गुण, सूर्यको गुण सम्झेर बिहान पनि बेलुका पनि दिउँसो चारो खोज्न जाँदा पनि त्यो सम्झेर हिँड्ने भएको कारणले गर्दाखेरि, स्मरण गरेर हिँड्ने भएको कारणले त्यो जालमा पर्न सकेको थिएन, होइन।
त्यो कुराहरू अब अस्तिको हप्तामा पनि हाम्रो गइसकेको छ। अनि यतिसम्म कि त्यसपछि खेमा महारानी पनि बित्यो, त्यो राजा पनि बित्यो। तर पछि पछि चाहिँ 6 पुस्तासम्म, कतिौँ वर्षसम्म, 6 राजदरबारको त्यो पुस्तासम्म पनि त्यसरी खोज्दाखेरि पनि कतिौँ वर्ष, त्यो वर्षौँ वर्ष, वर्षौँ वर्ष, छवटा राजाहरूको पुस्तासम्म खोज्दाखेरि पनि त्यो समाउन नसकेको, शिकार गर्न जाँदा समाउन नसकेको हुन्छ। अनि तर पछि चाहिँ पोथी मयूर नै लगेर उसको आवाज त्यो गर्दाखेरि चाहिँ, अनि त्यसप्रति चाहिँ ऊ जुन पाठ गर्ने चित्त सधैँ स्मृतिमा हुने, त्यता एट्र्याक्सन हुँदाखेरि, त्यता तानिँदाखेरि चाहिँ उसलाई समाएको हुन्छ। त्यसपछि राजाहरूले दरबारमा लिएर अनि मलाई किन समातेर ल्याएको भनेर सोद्धाखेरि, जसले मयूरको तिम्रो मासु खान्छ, त्यो मान्छे कहिले बुढाबुढी नि हुनु पर्दैन, रोगी नि हुनु पर्दैन, मर्नु नि पर्दैन भन्ने कुरा चाहिँ हाम्रो पहिलाकै राजाहरूले यो शिलापत्रमा त्यस्तोमा ढुङ्गामा कोरिराखेको कारणले हामीले तिमीलाई खोजेर तिमीलाई मारेर मासु खानको लागि यसरी खोजेको हो भनेर भन्दाखेरि अनि मयूरले ऊ पनि बोल्न सक्ने भनेको हुन्छ नि, म आफै पनि त मर्छौँ, रोगी हुन्छौँ, मरेर जान्छौँ भने मेरो मासु खाएर नमर्ने भन्ने त्यस्तो हुँदैन। त्यस्तो भनेको चाहिँ यो वाहियात कुरा हो भनेर भन्दै, अनि किनभने तिम्रो रूप त सुवर्ण छ, राम्रो वर्ण छ, अन्य मयूरहरूभन्दा, अन्य चरा पन्छीहरूभन्दा तिम्रो रूप वर्ण राम्रो छ भन्दा, मैले पूर्व जन्ममा म चक्रवर्ती राजा थिएँ। राजा भएको समयमा मैले पञ्चशील आफूले पनि पालन गर्ने, सम्पूर्ण गाउँवासी नगरवासीहरूलाई पनि पञ्चशील पालना गर्नको लागि प्रेरणा दिएर आएको हुनाले, होइन, प्रेरणा दिएर आएको हुनाले चाहिँ मेरो रूप वर्ण यस्तो राम्रो भएर जन्मिएको हो। पहिला चक्रवर्ती राजा हुँदाखेरिको मेरो त्यो हात्तीको अथवा जुन मङ्गल, जुन रथको टुक्रा त उहाँ यहीँ पोखरीमा गाडिएर राखेको छ भनेर त्यो निकालेर देखाउँदा सबैले, अनि त्यो पुष्करिणी भएको त्यो रथ निकालेर हेर्दा सबैजना, अनि त्यो राजा पनि विश्वस्त भए, सबैजना चाहिँ हो रहेछ भनेर पत्याएको थियो। भनेको मतलब मयूरले त्यसरी पत्यायो, सबै भनिसकेपछि पछि मयूरलाई मारेन, मासु पनि खाएन। यो त साँच्चीकै नै यस्तो आज्ञाकारी, ध्यानकारी, साँच्चीकै नै अनौठै खालको मयूर रहेछ भनेर पछि छोडिदिएपछि फेरि आफू जहाँ बसेको त्यही हिमालय, दण्डवत हिमालय पर्वत होइन, त्यही नै फर्केर गएको थियो। अब हामीले यो मोर सूत्र अथवा नेपालीमा मयूर भनिन्छ, यसमा पढ्ने भनेको के हो त भन्दा त्यो मयूरले के भनेर पाठ गर्थ्यो त, के भनेर बिहान बेलुका चाहिँ सम्झेर जहिले चारो खोज्न जान, खाना खोज्न जानुभन्दा, उडेर जानुभन्दा अगाडि पनि उसले सम्झेर पाठ गर्ने होइन, सम्झेर चाहिँ नमस्कार गर्ने, बेलुका आएपछि नमस्कार गरेर जुन उसले बोलेरै गर्ने रहेछ कि हो, त्यो कुरा चाहिँ हामीले मयूर सूत्रमा यसमा चाहिँ पढ्ने हो, यो मोर सूत्रमा पढ्ने भनेको चाहिँ। त्यो गुण मात्र स्मरण गरेर होसमा स्मृतिमा रहेर हिँड्दाखेरि चाहिँ एकदम त्यसो गरेर हिँड्दाखेरि त्यो ब्याधहरूले सुरुमा खोज्न जाँदा 7 वर्षसम्म बरु आफै ब्याध सिकारी नै त्यही मर्यो, तर उसलाई समाउन सकेन। पछि पनि पुस्ता पुस्ता 6 पुस्तासम्म भनेपछि त कतिौँ वर्ष समाउन सकेको थिएन। त्यसले मनको रेस पन्छी हो, तर त्यसरी पूजापाठ त्यस्तो गर्दाखेरि चाहिँ उसलाई कसैले पनि कुनै पनि सिकारीहरूले समाउन सकेको थिएन। त्यस्तो गुण, त्यसैको बारेमा उसले के पाठ गरेको थियो त भन्ने त्यसैको बारेमा चाहिँ व्याख्या भइराखेको छ यसमा, होइन? समाउन सकेको थिएन। अनि पछि पछि मात्रै सातौँ पुस्ताको राजाको पालामा मात्रै, सातौँ राजाको पालामा मात्रै समायो। समाएपछि पनि फेरि सबै कुराकानी भएको घटना अस्तिको हप्तामा गइसकेको छ। अब त्यसो भए अब चाहिँ हामी के पढ्छौँ भने मयूरले त्यो पढ्ने गाथाहरू चाहिँ के के रहेछन् त बिहान बेलुका भन्ने कुरा चाहिँ आज हामी जान्छौँ। हुन्छ, यहाँ एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ?
गुरुमा?
हजुर।
म पढिदिउँ?
हुन्छ, हजुर, हुन्छ।
यो दुईटा सूत्र पढ्नु।
यो पुरेन्तं बोधिसम्भारेवाला।
पुरेतं बोधिसंहारे निबतं मोरयोनियं येन सविहितारक्खं महासतं वनेचरा। चिरसवायमन्तापि नेव रक्खिंसु गण्हिन्तु। ब्रह्ममन्तन्ति
ब्रह्ममन्तन्ति।
मन्तन्ति अक्खातं परित्तं तं भणामहे।
यति नै होला नि गुरुमा, होइन पढ्नु?
हजुर, अब यसको अर्थ पनि पढ्नुहोस् न ल।
हे सत्पुरुषहरू हो, बोधि, यो अर्थ पनि पढ्दै जाने कि तलको भावार्थ मात्रै एकैचोटि पढ्ने गुरुमा?
अर्थ पनि एकचोटि पढ्दै जानु त हुन्छ।
ए हस्। हे भनेको हे सत्पुरुष हो, बोधि सम्हारे भनेको सर्वहता ज्ञान प्राप्तिको निम्ति सहयोगी पारमी सम्भारलाई पुरेतम भनेको गुण गरिरहनु भएका, मोर योनियम भनेको मयूरको योनिमा, निबतम भनेको जन्म लिनुभएको भएका, येन परितेन भनेको जुन मोर सुत परित्राणद्वारा सबिहित्ता रक्षङ भनेको राम्ररी व्यवस्था गरिएको सुरक्षा र आरक्षायुक्त भएका, महासतङ भनेको बोधिसत्व मयूरराजलाई वनैचरा भनेको 7 पुस्तासम्म व्याधाहरूले चिरसङ भनेको 700 वर्षको लामो समयसम्म वायमन्तापि भनेको समात्न कोसिस गरिरहेको भए पनि गणहिन्तुङ समात्न नेव सक्खिन्सु सक्दै सकेनन्। ब्रह्म मन्तन्ती भनेको ब्रह्म मन्त्र ब्रेकेटमा उत्तम मन्त्र भनेर, अखाथङ भनेको तथागतबाट प्रशंसा गरिएको, तम परितङ भनेको उक्त मोर सूत्र परित्राण भयम भनेको हामीले, सरी मयङ भनेको हामीले, भणाम भनेको पाठ गरौँ।
मयङ,
भावार्थ सजिलै छ। स्तुति। पुरेतम बोधि संहारे आदि मोर सूत्र परित्राण पाठ गर्ने।
यसमा मैले यहाँ राखेको छु नि दिदी, यो चाहिँ पढ्नु होला नि, यहीँ भावार्थ यहाँ हेर्नुहोस् त स्क्रिनमा।
ए हस्, ए म यहाँबाट पढ्नु पर्यो है, मैले किताबबाट पढिरहेको थिएँ।
ए हजुर, यसमा पढ्नुहोस् न ल।
हस् हस्। भावार्थ अर्थ अनुसार महासतं सर्वज्ञता, महासत सर्वज्ञता ज्ञानमा आसक्त र रक्त भएका व्यक्ति भएकोले सर्वज्ञता ज्ञानप्रति ठुलो इच्छा भएको उक्त ज्ञान लाभको निम्ति विधि पद्धतिहरू प्रयत्नपूर्वक खोजी उद्योग र अभ्यास गरिरहेका व्यक्ति हुन्। सर्वज्ञता ज्ञान लाभको निम्ति विधि र पद्धतिहरू पारमीहरू नै भएकोले पारमीलाई प्रयत्नपूर्वक सङ्कलन गरिरहेका व्यक्ति भनी भन्नुपर्छ। यी दुई थरी अर्थ अनुसार पारमी पूर्ण गरिरहेका भन्ने अभिप्राय भएको महासतको उक्त अभिप्राय स्वरूपलाई उद्धृत गर्नलाई पुरेतम बोधि संहारे भनी आज्ञा हुनुभयो।
हजुर, भीमकुमारी उपासिकालाई धेरै धेरै साधुवाद, धन्यवाद है। उहाँले जुन चाहिँ यो पालीमा पनि पढ्नुभयो, नेपालीमा जुन शब्दार्थ पनि पढ्नुभयो, भावार्थ भने चाहिँ ठ्याक्कै यसको चाहिँ नभइकन यो पुरेन्तङ बोधिसम्भारेको दिइराखेको रहेछ। तपाईँहरूको बुकमा पनि के छ एकचोटि हेर्नु होला होइन। अब यो भन्न खोजेको पुरेन्तङ रे पूर्ण गरिरहनु भएका होइन, पूर्ण गरिरहनु भएको भनेको के पूर्ण गरिरहनु भएको त भन्दा बोधि सम्भारे रे सर्वज्ञता ज्ञान प्राप्तिका निम्ति सहयोगी पारमी अथवा सम्भार, बोधि सम्भार बुद्धत्व ज्ञानको लागि चाहिँ, बुद्धत्व प्राप्तिको लागि त्यो पारमी धर्महरू पूर्ण गरिराख्नु भएका भन्ने अर्थमा हो। बोधि भनेको चाहिँ बुद्धत्व जुन बुद्ध अवस्थामा हुनको लागि, सम्भारे भनेको जुन पारमी सम्भारहरू चाहिने सामग्रीहरू पुरा गरिराख्नु भएको बखतमा भन्न खोजेको भयो। त्यो बखतमा बाटोमा अथवा जुन पारमी धर्महरू पूर्ण गरिराख्नु भएको समयमा बोधिसत्व एकपटक मोर योनियङ रे, मोर भनेको के भयो? मयूर भयो नि, योनियङ भनेको योनिमा, निब्बतङ यहाँ छ नि होइन, निब्बतङ जन्म लिनुभएका होइन, मोर योनिमा चाहिँ जन्म लिनुभएको रहेछ। चार असङ्ख्य जुन चाहिँ कति छ हामीले के कल्प भनेर पढेको थियौँ, उहाँले पारमी धर्महरू
असङ्ख्य 1 लाख कल्प।
हो, त्यति कल्पहरूभित्र उहाँ चाहिँ बोधिसत्व चर्या पुरा गर्दै गर्दाखेरि एउटा चर्या थियो, एउटा योनि जन्म थियो उहाँको।
मोर भएर अथवा मयूर योनिकोमा जन्म लिनुभएको थियो होइन। त्यही टाइमको कुरालाई यहाँ भनिरहेको। अनि त्यो समयमा संविहित रक्खं, एन संविहित रक्खं, एन भनेको एन परितेन, जुन मोर सूत्र परित्राणद्वारा मयूर भएर जन्म हुँदाखेरि चाहिँ यसरी पढेको, उहाँले सम्झेको भनेको त्यही हो। बुद्ध धर्म सङ्घ गुणलाई सम्झिने अनि सूर्यको गुणलाई सम्झेर हिँड्ने रहेछ। संविहित रक्खं, संविहित रक्खं, राम्ररी व्यवस्था गरिएको, सुरक्षा र आरक्षयुक्त भएका। किन उहाँलाई चाहिँ एकदम व्यवस्था, सुरक्षा र आरक्षा दियो? सुरक्षाको कवच चाहिँ के हो त भन्दा वचनले पनि पढ्ने, मनले पनि पुरै स्मरण गर्ने। के हो त्यो भने बुद्ध धर्म सङ्घ गुणलाई एकदम गुनगुनाउने, स्मरण गर्ने, सम्झिने, राम्ररी व्यवस्था, सुरक्षाको आरक्षाको कवच नै त्यसरी लिनुभएको मयूर भएर जन्म लिँदा पनि। अनि त्यो सूर्यको अथवा सूर्यको गुणलाई पनि सम्झिएको होइन, त्यसले गर्दा चाहिँ सुरक्षा आरक्षा भइराखेको थियो। महासत्वं बोधिसत्व मयूरराजलाई त्यसरी बस्दाखेरि वनेचर सात पुस्तासम्मका अरे होइन, सात पुस्तासम्मका व्याधहरूले पनि चिरसं रे, चिरसं भनेको लामो समयसम्म, कतिसम्म त भन्दा एक पुस्तालाई चाहिँ यहाँ 100 वर्षको रूपमा त्यसरी राखेको रहेछ होइन। 700 वर्षको लामो समयसम्म पनि होइन, चिरस यहाँ वनेचर, वनेचर भनेको के रहेछ त? सात पुस्तासम्मका व्याधहरूले पनि त्यो वनमा चर भएर राख्दाखेरि समाउन सकेनन्। अनि जहिले संविहित राख्न, सुरक्षा सम्पन्न आरक्षा भइराख्यो होइन। चिरसं भनेको 700 वर्षसम्म पनि, अब वायमन्तापि भनेको कोसिस गरिआएको भए तापनि गणहितुं समात्न नेव सङ्खिसुं, नेव सखिसुं, सक्दै सकेनन्। ब्रह्ममन्तन्ति, यसैले यो सूत्र ब्रह्म मन्त्र, उत्तम मन्त्र। यसैले चाहिँ यो सूत्र यस्तो ब्रह्म मन्त्र, उत्तम मन्त्र, उत्तम औषधि, यस्तो चाहिँ दिव्य औषधि समान हो कि भनेर भगवान बुद्ध आफैले पनि तथा अक्खातं भनेको होइन, अक्खातं भनेको तथागतबाट पछि उहाँ बुद्ध भएर, जुन बुद्ध भइसकेपछि उहाँ आफै पनि यो प्रशंसा गरिएको भनेको यो तथा अक्खातं भनेको तथागतबाट प्रशंसा गरिएको। तं परितं उक्त मोर सूत्र परित्राण पाठ चाहिँ होइन, मयं हामीले भनाम पाठ गरौँ भनेर यसरी यसको अर्थ चाहिँ यो छ। तपाईँहरूले परित्राण पाठमा पढ्नुहुँदा पनि त यही छ नि होइन। पूरेन्तं बोधिसम्भारे निब्बतं मोरयोनियं येन संविहितरक्खं महासतं वनेचर चिरस्सं वायमन्तापि नेव सक्खिंसु गणहितुं ब्रह्ममन्तन्ति अक्खातं परितं तं भणामि। होइन, ब्रह्ममन्तन्ति, यो ब्रह्महरूको औषधि समान अथवा उत्तम औषधि हो यो सूत्र चाहिँ, होइन, भनेर यो अक्खातं भनेको तथागतले नै के गर्नुभएको छ, प्रशंसा गरिराख्नु भएको छ। त्यसैले यो परितं, जुन परित्राण चाहिँ सूत्रलाई हामीले पनि पाठ गरौँ भन्ने अर्थमा यसरी छ। अब यो सूत्रमा मेन मुख्य चाहिँ के छ त भन्दाखेरि त्यही हो, महासतं, बोधिसत्व, महासतं भनेको बोधिराज, बोधि, महासतं या बोधिराज मयूरराजले अथवा बोधिसत्व चाहिँ त्यो टाइममा के त मयूर भएर जन्मिएको टाइममा उसले सम्झेर गुण गाएर हिँड्ने भनेको नै बुद्ध धर्म सङ्घको गुण, अनि त्यो सूर्यको गुणलाई सम्झिने, बिहान पनि गुनगुनाउने चारो खोज्न जानुभन्दा अगाडि, अनि खोजेर आइसकेपछि पनि गुनगुनाउने, यति कार्यले गर्दाखेरि, अनि त्यहाँ बिच बिचमा जाँदाखेरि पनि सम्झिराख्ने, चारो खोज्न जाँदाखेरि त्यो गरेको भएर एकदमै संविहितारक्खं, राम्ररी व्यवस्था गरेको, सुरक्षा र आरक्षायुक्त भएको, आरक्षा भएको आफ्नै लाइफलाई, मन पनि एकदम चित्त पनि शुद्ध भयो। कसैले कुनै व्याधहरूले 700 वर्षसम्म होइन, चिरस्सं वायमन्तापि, 700 वर्षसम्म कोसिस, वायमन्तापि भनेको कोसिस गरे पनि, समाउनको लागि कोसिस गरे पनि गणहितुं समात्न होइन, नेव सकिन्छ, सक्दै सकेनन् रे के, सक्षम भएन, समात्न सकेन, नेव सकिन्छ भनेको सक्दै सकेनन्। किन त भन्दा त्यस्तो औषधि, दिव्य औषधि समान ब्रह्म मन्त्र चाहिँ के त भन्दा त्यही हो, गुणहरू, बुद्ध धर्मसँगका त्यो गुणहरूलाई सम्झेर हिँडेको कारणले। त्यसैले भगवानले पनि नि के भनिएको, भगवान बुद्धले पनि पछि पहिलोको जन्ममा म त यस्तो यस्तो भएर जुन चार असंख्य 1 लाख कल्पसम्म जुन चाहिँ हैन, जुन चाहिँ म चाहिँ जुन त्यो पुरा गर्दै पारमी धर्महरू पुरा गर्दै आइरहेको समयमा एकचोटि यस्तो पनि भएर जन्मेको थिएँ, जुन समयमा समाउनै सकेको थिएन भनेर आफैले नै यो सूत्रको बारेमा यसरी प्रशंसा गर्नुभएको भगवान स्वयंले नै। त्यसैले हामी सबैले पनि त्यो सूत्र चाहिँ मिलेर पाठ गरौँ भन्ने अर्थमा हो। तपाईँहरूले बुकमा पनि छ, राम्रोसँग हेर्नु होला। अब त्यसो भएपछि अब बोधि सम्भारको अर्थ चाहिँ के रहेछ त? यो एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ? अघि नपढ्नु भएकोले।
म पढिदिउँ।
ए हुन्छ हजुर, हस् बिना दिदी।
बोधि शब्द सर्वज्ञता ज्ञान आर्य मार्ग बोधि नाम बोधिवृक्षमा प्रयोग भइरहेको हुनाले यहाँ बोधिको रूप स्वरूप सर्वज्ञता ज्ञानलाई लिनुपर्दछ अथवा बोधि भनेपछि महाबोधिलाई लिनुपर्दछ। महाबोधि भनेको अरहत मार्ग ज्ञान र सर्वज्ञता ज्ञान हो। तथागतसँग यी दुईवटा ज्ञानहरू परस्पर सहयोगी हुन्। अरहत्त मार्गको कारणबाट सर्वज्ञता ज्ञान प्राप्त हुने हुन्छ। उक्त अरहत्त मार्ग सर्वज्ञता ज्ञानको कारणले अरू अरूका अरहत्त मार्गसँग समान नभई विशेषतायुक्त हुन्छ। अरहत्त मार्ग क्षणमा सर्वज्ञता ज्ञान पनि सिद्ध भइसकेको हुनाले उक्त ज्ञान दुईवटा परस्पर सहायक हुन्छन्। गाथामा सर्वज्ञता ज्ञानलाई बोधिको स्वरूप अनुसार मानेर अर्थ दिएको छु। अरहत्त मार्ग ज्ञान सर्वज्ञता ज्ञानको सम्भार पारमीहरूलाई भनेर पनि अर्थ्याउन सकिन्छ। घर बन्नलाई संयुक्त हुनुपर्ने अङ्ग प्रत्यङ्गहरूको समूह मिली संयुक्त भएमा मात्र घर बन्ने झैँ दान आदि पारमी अङ्ग प्रत्यङ्गहरू एकसाथ समूह मिलेर संयुक्त भएपछि मात्र बोधि उत्पन्न हुने हुन्छ। तसर्थ घर बन्नको लागि चाहिने अङ्ग प्रत्यङ्ग समूहलाई गेह सम्भार, घर बनाउने सामग्रीहरू भनी भन्नु परे झैँ बोधि उत्पत्तिको लागि चाहिने पारमी समूहलाई बोधि सम्भार, बोधिका सामग्रीहरू भनी भन्नुपर्दछ।
साधु साधु, बिना मानन्धर उपासिकालाई दिदीलाई धेरै धेरै साधुवाद है। यहाँ चाहिँ यो बोधि सम्भार किन भनिएको छ, के कारण हो भन्ने अर्थमा चाहिँ यो बुझाउनको लागि यसरी भनिराखेको छ। तपाईँहरूको पुस्तकमा पनि छ। बोधि भनेको नै यो बुद्धत्व प्राप्त गरेको, ज्ञान प्राप्त गरेको होइन, सर्वज्ञता ज्ञान प्राप्त गरेको होइन, जुन अर्थमा लिएको छ त्यो प्राप्त गर्नलाई जुन बुद्धत्व ज्ञान सम्यक सम्बुद्धत्व त्यो हुनको लागि जसरी घर बनाउनको लागि त्यहाँ चाहिने जुन चाहिँ विभिन्न तत्त्वहरू, अब इँटा होइन, ढुङ्गा हो कि रोडा, बालुवा, सिमेन्ट, मान्छेहरू, विभिन्न त्यो गेह सम्भार होइन, घर बनाउनको लागि त्यसरी चाहिए जस्तै नै बोधि सम्भार बुद्धत्व हुनको लागि पनि त्यस्तै सामग्रीहरू चाहिन्छ। जुन सामग्रीहरू भनेको नै जुन पारमी धर्महरू, पारमिता धर्महरू, 30वटा पारमिता धर्महरू, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता धर्महरू हुन् भने ती पारमिताहरूमध्ये नै अथवा त्यसरी बोधिसत्वले आफ्नो बुद्धत्व हुने जुन चर्याहरू निभाउने क्रममा चाहिँ एकपटक मयूर योनिमा जन्म भएको थियो। त्यो पनि के त यो बोधि सम्भारकै रूपमा पनि यसलाई लिन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि पूरेन्तं बोधि सम्भारे होइन, पूरेन्तं बोधि सम्भारे यहाँ हाम्रो छ नि, यहाँनिर पढ्ने यो पूरेन्तं बोधि सम्भारे, बुद्धत्व हुन सर्वज्ञता ज्ञान प्राप्त गर्ने जुन सिलसिलामा उहाँले यसरी सम्भार सामग्रीहरू पूरेन्तं पुरा गरिराख्नु भएको समयमध्ये एउटा समय एउटा योनि हो, मोर योनि होइन। त्यो बुझाउनको लागि त्यो शब्दको यसरी बुझाइराखेको छ। अब मयूर योनि, निब्बतं मोर योनि यङद्वारा गति भनेको अस्थिर हुने हुनाले उतार चढाव, हीन प्रणीत साटफेर हुन सक्ने संसारको स्वभावलाई देखाइराखेको छ। बोधिसत्वहरू समेत यसरी गति स्थिर नभएका होइन भई यताउति भौतारिने हुन जान्छन् भने साधारण मानिसहरू, सामान्य जनहरूको त निम्ति त भन्नु नै के बाँकी रहन्छ र भन्ने अर्थमा यो भनिराखेको छ। भनेको बुद्धत्व जुन चाहिँ जबदेखि सुमेध ऋषिले दीपंकर तथागत बुद्धसँग बुद्धत्व हुनको लागि चाहिँ हैन, जुन चाहिँ प्रार्थना गरेको समयदेखि जुन बुद्धत्व चर्या चाहिँ पुरा गर्दै हिँडिराखेको त हो नि त हैन। बुद्धत्व हुनको लागि बोधिसत्वले जुन चर्या पुरा गर्दै हिँडिराखेको समयमा पनि त उतार चढाव, कहिले यसरी यो मयूर जस्तो यसो प्राणी भएको रहेछ, कहिले बटाई भएको पनि छ, कहिले के के छ। तर त्यो हरेक जन्महरूमा कहिले मनुष्य, कहिले चक्रवर्ती राजा, कहिले राजकुमार, कहिले राजा, विभिन्न तौरले यसरी हुँदाखेरि कहिले चाहिँ एकदम पण्डित, सेठ, धनी, अनि विभिन्न त्यो हुँदाखेरि यो विभिन्न यताउति स्थिर छैन, यता जन्म उता जन्म हुँदै हुँदै यसरी हिँडिराख्छन्, यसरी भइराख्छन् भने त साधारण मानिसहरू सामान्य जनको निम्तिले झन् भन्नु नै के नै पो बाँकी रहन्छ र। हामी त झन् घुम्दै घुम्दै कति अपाय गतिमा झर्छौँ, कति झरिसकेर कतियौँ उत्पन्न भएर आइसक्यो होला, अहिले मनुष्यमा छौँ, फेरि कतियौँ पटक यस्तो दुःखै लिएर त्यो हुने होइन, निर्वाणको प्राप्त नहुन्जेलसम्म भन्ने अर्थमा चाहिँ यो बुझाउनलाई चाहिँ यसरी जुन चाहिँ बुद्ध हुनको लागि अधिष्ठान लिइसकेका व्यक्तिहरू त यसरी चाहिँ कतियौँ जन्महरू विभिन्न योनिमा जन्म लिएर त घुम्नु पर्यो भने साधारण मानिसहरूको त त्यस्तो अधिष्ठान गरेको छैन, प्रार्थना गरेको छैन, झनै के बाँकी रहन्छ र कति कति मात्रै जन्म त लिनुपर्छ, कहाँ कहाँ मात्रै हुनुपर्छ भन्ने त भन्नै नसकिने कुरा भन्ने अर्थमा बुझाउन चाहिँ यो राखिएको। हुन पनि हो, अब हाम्रो मन जब जब शुद्ध बनाउन सक्यौँ, राम्रो बनाउन सक्यौँ भने मात्रै, जति जति शुद्ध हुन्छ, जति जति माझिन्छ, त्यति त्यति नै देवलोक, मनुष्यलोक, मनुष्यलोकबाट माथि देवलोक, ब्रह्मलोक, अरू ब्रह्मलोक हुँदै चाहिँ अब माथि लोकोत्तर भूमिमा जाने हो। यदि होइन, झन् झनै उमेर गइरहेछ, झन् झनै मन चाहिँ फोहोर भएर दूषित मात्रै पारेर बसिराखेको छ भने त तल तल मात्रै झर्ने हुन्छ। र अपाय गतिमा जुन अवीचि नरक, महाअवीचि नरक, प्रेत होइन, अमनुष्य भएर पनि जन्म लिनुपर्ने हुन जान्छ। तर यो सबै नहुनको लागि के गर्नु पर्यो? आफ्नो मनलाई यो मयूर योनि भएर मयूरमा अथवा जुन चाहिँ त्यो मयूर भएर जन्म लिए पनि तर कर्म त के छ त, एकदमै सुदृढ छ, एकदमै त्यो गुणहरू सम्झिनुपर्ने, आफ्नो गर्नुपर्ने कर्ममा फेरि विचलित भएको छैन नि त। त्यस्तो छ कि बोधिसत्वहरूको चर्यामा। यस्तो अपरम्पार गुण चाहिँ छ। एक जन्म म यस्तो भएर जन्मिएको थिएँ, तर मैले कहिल्यै त्यो गुणहरूलाई चाहिँ छुट्याउने काम गरेन। मेरो अभ्यासमा हुन्थ्यो। प्रत्येक यात्रामा चारा खोज्न जानुभन्दा अगाडि, खोजिरहँदाखेरि, सुत्नुभन्दा अगाडि पनि म गुण सम्झेर सुत्थेँ भनेपछि कतिसम्म रहेछ त। अब मान्छेले त्यति गर्छ कि गर्दैन, होइन? त्यो तपाईँ हामी आफैले थाहा छ, हामीले कतिसम्म बुद्ध धर्म सङ्घ गुणलाई स्मरण गर्छौँ, कतिसम्म बाहिर जाँदा यी गुणहरू, सत्य धर्म गुणहरूलाई स्मरण गरिराखेका हुन्छौँ भन्ने कुरा हुन्छ। अब त्यसो भए अर्को तल पनि पढौँ, कसले पढ्नुहुन्छ? एकजनाले पढ्नुहोस् न ल, जसले पढ्नुहुँदा पनि हुन्छ।
गुरुमा, कहाँदेखि?
यो उदेतयं चक्खुमा एकराजा।
म पढौँ है।
हजुर।
उदेतयं चक्खुमा एकराजा हरिस्सवण्णो पठविप्पभासो। तं तं नमस्सामि हरिस्सवण्णं पठविप्पभासं। तयज्ज गुत्ता विहरेमु दिवसं। चक्खुमा विश्व निवासी नरनारीहरूलाई दिइएका आँखा भएका, एक राजा तेज प्रकाशमा प्रतिस्पर्धा रहित भएर एक्लो अग्रराजा रहेका, हरिस्सवण्णो सुवर्णको जस्तो वर्ण भएका, पठविप्पभासो सम्पूर्ण पृथ्वीलाई सबैतिर प्रज्वलित र प्रभावित गर्ने, अयं यिनी सूर्यराज उदेति उदय हुँदैछन्। तं तस्मा त्यसैले हरिस्सवर्ण सुवर्णको जस्तो वर्ण भएका, पठविप्पभासं सम्पूर्ण पृथ्वीलाई सबैतिर प्रज्वलित र प्रभासित गर्ने, तं उक्त सूर्यराजलाई नमस्सामि नमस्कार गरिरहेका छौँ। तया तिमी सूर्यराजबाट अज्ज आज गुत्ता सुरक्षित हुन पाउने भई मयं हामीहरू दिवसं दिनभरि विहरेमु सुखपूर्वक बस्न पाऊँ। भावार्थ पनि पढौँ गुरुमा।
हुन्छ।
भावार्थ, विश्वनिवासी नरनारी प्राणीहरूलाई दिइएका आँखा भएका, तेज प्रकाशमा एक्लो राजा भएका, सुवर्णको जस्तो वर्ण भएका भई सम्पूर्ण पृथ्वीलाई प्रज्वलित र प्रभासित गर्ने यिनी सूर्य राजा उदाइरहेका छन्। त्यसैले सुवर्णको जस्तो वर्ण भएका सम्पूर्ण पृथ्वीलाई प्रज्वलित र प्रभासित गर्ने हजुर सूर्यराजलाई म नमस्कार गर्दछु। आज हजुर सूर्यराजबाट सुरक्षा लाभ गरी हामी आज दिनभरि सुखपूर्वक बस्न पाऊँ।
साधु, साधु। कमल तुलाधर उपासिकालाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ल, अब यो भन्न खोजेको के रहेछ त भन्दा त्यो मयुरले, हैन, चारो खोज्न जानुभन्दा अगाडि नै यो यसरी पढेर प्रार्थना गरेर, वाचन गरेर प्रार्थना गरेर चाहिँ जाँदो रहेछ कि। चक्खुमा भनेको विश्व निवासी नरनारीहरूले दिएका आँखा भएको, अब चक्खुमा आँखा दिएका अरे, विश्व निवासी सम्पूर्ण नरनारीहरूलाई चाहिँ आँखा दिएको समान हो, त्यो प्रज्ञा ज्योति दिएको समान हो। कसले त भन्दाखेरि त्यो चाहिँ यो एकदमै त्यस्तो भएको चाहिँ को त भन्दा एक राजा तेज प्रकाशमा प्रतिस्पर्धा रहित भएर आफ्नो अग्रराज, एक्लो अग्रराजा रहेका भनेको अब यो संसारमा सूर्यले जति लाइट दिने, तेज दिने, प्रकाश दिने त अरू केही छैन, हैन? एकदमै एक्लो एक्लो अग्रराजा हो त्यो, त्यो चाहिँ सबैभन्दा नै अग्रराजा हो भनेर त्यसरी सूर्यको गुणलाई चाहिँ सम्झेको। जब सूर्यबाट लाइट आइसकेपछि त हामीले सारा कुरोहरू नै खुलस्त देख्छौँ। त्यसैले चाहिँ विश्व निवासी नर नारीहरूलाई दिएका आँखा भएको अरे, त्यो देख्न सक्ने भयो नि त, उज्यालो भएपछि देख्न सक्ने भयो। त्यसरी भनिराखेको चक्खुमा भनेको विश्व निवासी नर नारीहरूलाई दिएका आँखा भएको समान। कसले त भन्दा एक राजा, एउटै मात्र राजा छन्, तेज प्रकाशको पनि राजा, त्यो को त भन्दा सूर्य राजा। अनि हरिस्स वण्णो रे, सुवर्णको जस्तो वर्ण भएको रे। सूर्यको वर्ण साँच्चीकै हेर्ने हो भने सुवर्ण भनेको पहेँलो वर्ण कि, त्यो गोलो हेर्दा पहेँलो छ नि, होइन र? त्यसले पहेँलो वर्ण, पहेँलो सुवर्णको जस्तो वर्ण भएका त पहेँलो वर्ण भएका। पथ उइप्पभासो रे, पथ उइप्पभासो, पथ उइप्पभासो, पृथ्वीलाई, हैन, सबै सम्पूर्ण पृथ्वीलाई सबैतिर नै प्रज्वलित, उज्यालो, प्रभावित, उज्यालो गरिदिने, लाइट मजाले उज्यालो आउने, उज्यालो पारिदिने, सबैतिर, एक ठाउँ मात्रै, एउटा गाउँ, एउटा ठाउँ मात्रै होइन, सबै ठाउँमा पृथ्वीलाई नै रे कि, होइन, प्रभावित पार्ने। अयं यिनी सूर्यराज, उदेति भनेको के हो? उदेतयं अथवा उदेति भनिरहेको छ यहाँ। उदेति उदय हुँदैछन्, उदाउँछन् भन्छ नि हामीले त, होइन? सूर्य उदाउन लाग्यो, बेलुका चाहिँ अस्ताउन लाग्यो भन्छौँ। सूर्य उदय हुँदैछन्। तं तस्मा त्यसैले हरिस्स वण्णं सुवर्णको जस्तो वर्ण भएका, पहेँलो वर्ण भएका, पथ उइप्पभासं सम्पूर्ण पृथ्वीलाई सबैतिर प्रज्वलित उज्यालोमय, उज्यालो प्रकाश दिएर प्रभासित, प्रभावित, प्रभासित गरिराखेका तं उक्त सूर्यराजलाई नमस्सामि, नमस्कार गरिरहेका छौँ अथवा म नमस्कार गरिरहेको छु। त्यसैले तिमी सूर्यराजबाट अज्ज भनेको आज गुत्त सुरक्षित हुन पाउने भई मयं हामीहरू अथवा दिवसं दिनभरि उहेरेमु सुखपूर्वक चाहिँ के गरौँ, बस्न पाऊँ भनेर उसले बिहानै चारो खोज्न जानुभन्दा अगाडि यो चाहिँ पाठ पढ्दो रहेछ कि सम्झिने, सूर्यको गुणलाई सम्झेर सूर्यपट्टि, सूर्य उदाउन लाग्दा सूर्यपट्टि फर्केर लोकमा तिमी जस्तो उज्यालो दिने, लाइट दिने कोही छैन। लोकमा यो प्रकाशको अग्रणी तिमी हो। सम्पूर्ण नारीहरूलाई अथवा सम्पूर्ण नर नारीहरू भनेको सम्पूर्ण मानव जगत, मनुष्य जगतलाई नै आँखा दिएको समान यसरी उज्यालो दिएको तिमी सुवर्ण वर्णको सम्पूर्ण पृथ्वीलाई नै यसरी प्रज्वलित, प्रभासित पार्ने, उज्यालो पार्ने तिमीलाई चाहिँ नमस्कार गर्दैछौ, होइन? नमस्कार गरिरहेको छु। हामीलाई चाहिँ आजको दिनमा विशेष गरी अब एक्लैले गर्ने भयो, मलाई चाहिँ सुरक्षित हुन पाऊँ, सुरक्षित भई बस्न पाऊँ, सुरक्षितपूर्वक मेरो चारो आहारो खोज्न जाँदाखेरि म राम्रो हुन पाऊँ भनेर यसरी प्रार्थना गर्ने रहेछ बिहान उसले। अनि त्यसपछि त्यति प्रार्थना गरिसकेपछि फेरि, अनि फेरि अब त्यति सूर्यको गुणलाई सम्झिसकेपछि यहाँ अब अर्को हेर्नुहोस् त। अब यो एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ?
मयूर भएर जन्मिँदाको उसको क्रियाकलाप है यो मोर सूत्रमा विशेष गरी। अब यो एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ? तपाईँहरू सबैजना म्युटमै हुनुहुन्छ। ए, हुन्छ, हजुर। हस्।
ये ब्राह्मणा वेदगु सब्बधम्मे ते मे तमो ते च मं पालयन्तु। नमत्थु बुद्धानं नमत्थु बोधिया नमो विमुत्तानं नमो विमुत्तिया। इमं सो परित्तं कत्वा मोरो चरति एसना। हे ब्राह्मणा, खराब जति सबै हटाइसकेका विशुद्ध ब्राह्मण भएका जो तथागतहरूले सब्बधम्मे सम्पूर्ण धर्मलाई वेदगु ज्ञान दृष्टिमा प्रकट गरी जानिसक्नुभयो, ते ब्राह्मणा उहाँ तथागत बुद्धहरूले मे मेरो नमो नमस्कारलाई पटिच्छन्तु स्वीकार गरिलिनुहोला। ते उहाँ तथागत बुद्धहरूले मं च मलाई पनि पालयन्तु सुरक्षा र पालन गरून्। बुद्धानं तथागत बुद्धहरूलाई नमो नमस्कार अत्थु होस्। बोधिया तथागतहरूको आर्य ज्ञान फल ज्ञानलाई नमो नमस्कार अत्थु होस्। विमुत्तानं अरहत्त फल विमुक्तिद्वारा क्लेशहरूलाई उन्मुक्त हुनुभएका तथागत बुद्धहरूलाई नमो नमस्कार अत्थु होस्। विमुक्तिया उहाँहरूका पाँच प्रकारका विमुक्तिलाई नमो नमस्कार अत्थु होस्। भिक्खवे भिक्षुहरू हो। सो मोरो उक्त मयूरराजले इमं परित्तं यस परित्राण तारणलाई कत्वा बनाई एसना एसनाय चारा खोज्नको निम्ति चरति घुमिरहन्थे। भावार्थ, विशुद्ध ब्राह्मण तथागत बुद्धहरूले सम्पूर्ण धर्मलाई जानिसक्नुभयो। उहाँ तथागत बुद्धहरूले मेरो नमस्कार स्वीकार गरून्। उहाँ तथागत बुद्धहरूले मलाई पनि सुरक्षा र पालन गरून्। तथागतहरूलाई नमस्कार गर्दछु। तथागतहरूका मार्ग ज्ञान फल ज्ञानलाई नमस्कार गर्दछु। क्लेशहरूलाई उन्मुक्त भइसक्नुभएका तथागतहरूलाई नमस्कार गर्दछु। उहाँ तथागतहरूका पाँच प्रकारका विमुक्तिलाई नमस्कार गर्दछु। भिक्षुहरू हो, उक्त मयूरराजले यो परित्राण तारण बनाई चारा खोज्नको लागि विचरण गर्न जान्थे।
साधु, साधु। है, साधु, साधु। बिना दिदीलाई धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु। मजाले स्पष्टसँग पढ्नुभयो। अघि सुरुमा चाहिँ सूर्यको गुणलाई स्मरण गरेको थियो भने अब कसको गुणलाई स्मरण गरियो त? ए ब्राह्मण वेदगु सब्बधम्मे। ए ब्राह्मण भनेर कसलाई भनेको रहेछ त? विशुद्ध ब्राह्मण भएका जो तथागतहरू रे। ब्राह्मण चाहिँ जातले होइन, कर्मले हुन्छ। जसले चाहिँ के गरेको छ, आफ्नो क्लेशहरू सबैलाई क्षय गरिसकेको छ, त्यस्तो व्यक्तिलाई मात्रै म ब्राह्मण भन्दछु भनेर यो उसमा धम्मपदमा पनि छ है, धम्मपद गाथामा पनि। अनि यो भनेको नै त्यही हो, ब्राह्मण, ए ब्राह्मण भनेको नै खराब जति सबै हटाइसकेका, खराब क्लेश कर्म जति सबै हटाइसकेर विशुद्ध ब्राह्मण भएका, अर्थात् जो तथागत हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ त? सम्पूर्ण धर्मलाई, सब्बधम्मे छ नि, होइन? आउन सक्छ यो गाथाको अर्थ लेख्नुहोस् भनेर एक्जाममा तपाईँहरूलाई। सम्पूर्ण धर्मलाई वेदको ज्ञान दृष्टिमा प्रकट गरी जानिसक्नुभएका, बुझिसक्नुभएका, होइन? हो, त्यस्तो जानिसक्नुभएका, बुझिसक्नुभएका उहाँ तथागत बुद्धहरूलाई पनि के त म चाहिँ नमस्कार गर्दछु, मेरो नमस्कार स्वीकार गर्नुहोला। त्यसपछि उहाँ तथागतहरूले मलाई सुरक्षा र पालन पनि, सुरक्षा रक्षा गर्नुहोला है, म त आज चारो खोज्नको लागि हिँड्न लागेको छु, मलाई दिनभरि सुरक्षा र रक्षा गर्नु, पालन गर्नुहोला भनेर त्यसरी बुद्धको गुणलाई सम्झेर अनि बुद्धलाई सम्झेर नमस्कार पनि गर्दैछु, मलाई सुरक्षा रक्षा गर्नुहोला भनेर जाने रहेछ है। मयुरी हुँदाखेरि उसले गर्ने क्रियाकलाप पन्छीले यसरी गरिरहेछ नि, मनुष्यले गरिरहेछ कि छैन, हामीले यसरी सोच्नु अनिवार्य आवश्यक छ। ऊ एकजना बोधिसत्व थियो, बोधिसत्व भएर मयुर जन्म लिँदाखेरि पनि हो रूप फरक भयो, तर मनले गर्ने कर्महरू उसको सधैँ दृढ विश्वास त्यो चाहिँ रहेछ। र त्यसपछि उसले फेरि पनि के भनेको छ त भन्दा तथागतहरूले जुन चाहिँ अब बुद्धत्व प्राप्त गर्नको लागि त मार्ग ज्ञान फल ज्ञान हुँदै प्राप्त गर्ने हो नि त बुद्धत्व ज्ञान, त्यसलाई पनि मलाई मेरो तर्फबाट नमस्कार छ। र अब उहाँहरूले फेरि विमुक्तानं अरहत फल विमुक्ति फल विमुक्तिद्वारा हैन जुन चाहिँ मुक्त हुँदै जुन सबै क्लेशहरूबाट उन्मुक्त हुनुभएका तथागत बुद्धहरूलाई पनि मेरो नमस्कार। उहाँहरू जुन 5 प्रकारका विमुक्तिको कुराहरू छन् यो पछि आउँछ। अनि यो सबैजनालाई नमस्कार भनेर यसरी नमस्कार गर्दै अनि आजको मलाई चाहिँ रक्षा गर्नुहोस्, मलाई सुरक्षा दिनुहोस्, मलाई पालन गर्नुहोस्, म चारो खोज्न जाँदैछु भनेर यसरी चारो खोज्नको लागि एसना एसना चारो खोज्नको लागि चरती घुमिरहन्थे। अनि इमं सो हैन परितं यहाँ छ नि, यहाँ गुरु उसमा इमं सो परितं कत्वा मोरो चरति एसना भनेर यो चाहिँ पछि बुद्धले भन्नुभएको हो। यति विमुक्तिसम्म चाहिँ सुरुमा त्यो मयुरले जुन बोधिसत्व मयुर जुन मयुर भएर जन्म भएको टाइममा उसले पूजापाठ गरेको प्रार्थना गरेको भयो भने पछि अब बुद्ध त बुद्ध हुनु भइसक्यो, पूर्वजन्मको बारेमा त उहाँलाई थाहा छ। यसरी चाहिँ इमं सो परितं कत्वा, इमं सो यसरी चाहिँ परित्राण पाठलाई चाहिँ परित्राण पाठ गरेर हैन इमं सो जुन उक्त मयुर राजले इमं सो हैन अथवा सो मोरो उक्त मयुर राजले इमं परितं यस परित्राण तारणलाई कत्व हैन एकदमै तारणलाई चाहिँ एकदमै बनाएर अनि चारो खोज्नको लागि सधैँ घुमिरहन्थे भनेर भगवानले पछि भिक्षुहरूलाई चाहिँ सुनाइराख्नु भएको हो के इमं सो परितं कत्वा। अनि यहाँ चाहिँ छ नि मोरो चरति एसना भनेर जुन चाहिँ मयुरले चारो खोज्न जानुभन्दा अगाडि यसरी परित्राण सूत्रलाई नै एउटा तारण रक्षकको कवच जुन घर घरमा झन्डा लगाउने, के के झन्डाहरू राख्ने, पूजापाठ गरेर के के झुन्ड्याउने प्रचलन छ नि हाम्रो कल्चरमा। तर त्यो बाहिर झुन्ड्याउनुभन्दा पहिला कहाँ झुन्ड्याउनु पर्ने रहेछ त? मनमा झुन्ड्याउनु पर्ने रहेछ। मनमा चाहिँ त्यो शुद्ध पोजिटिभ भाइब्रेसन हुनुपर्ने रहेछ। उसले सधैँ त्यो शुद्धताको सुरक्षाको कवच लगाएर चाहिँ कहाँ जान्थ्यो त भन्दा त्यस्तो मनमा धारणा गरेर प्रार्थना गरेर बोली वचनले पनि यसरी पढेर नमस्कार गरेर यसरी बाहिर आहार चारो खोज्नको लागि जाँदाखेरि 700 वर्षसम्म पनि समात्न सकेनन्। देख्न त देखेको हुन्छ, भेटेको हुन्छ, तर समाउन सकिराखेका हुँदैनन् हैन। यसरी चाहिँ यो मयुरले यसरी चारो खोज्न जान्थ्यो, यस्तो गर्थ्यो। त्यसरी यस्तो परित्राण सूत्रलाई हामीले पनि पाठ गरौँ भनेर यो भिक्षुहरूलाई चाहिँ यसरी बुझाइराख्नु भएको हो। अनि यो अब यो 5वटा विमुक्ति भनेको चाहिँ हेर्नुहोस्, तदङ्ग विमुक्ति, दान शील विपश्यनाद्वारा सम्बन्धित विरोधी अकुशलबाट विमुक्त हुनु, दान धर्म गर्दै जाने, शील पालना गर्दै जाने हैन। अनि विपश्यनाद्वारा नै सम्बन्धित विरोधी अकुशलबाट अकुशल धर्महरूलाई चाहिँ विमुक्त, त्यसबाट अकुशलबाट मुक्त मुक्त हुँदै गएको भयो तदङ्ग विमुक्ति। यस्तो यस्तो गुणहरूलाई सम्झिने। योनि त मयुर योनि हो, तर गुण मानिसमा भन्दा नि कम छैन उहाँको गुण, जुन सोच्न सक्ने क्षमता, मनस्थिति चाहिँ। अनि विखम्भन विमुक्ति, उपचार अर्पण ध्यानद्वारा वितर्क आदि विरोधी निवारण धर्म विमुक्त हुनु भनेको यो चाहिँ समर्थ ध्यान हुँदै उपचार भनेको अझ एकाग्र चित्त भयो, अर्पण अझ त्योभन्दा नि माथिको यस्तो यस्तो चित्त एकाग्रता यस्तो ध्यानहरू वृद्धि हुँदै जाँदाखेरि चाहिँ निवारण धर्महरू के हुन्छ, विमुक्त हुन्छ, हट्दै जाने। निवारण भनेको पञ्च निवारण धर्महरू, कामछन्द व्यापाद थीनमिद्ध उजुकिच्छ हैन, उद्धच्च कुकुच्च भन्ने जुन निवारण धर्महरू चाहिँ धर्महरूबाट मुक्त हुँदै गएको हैन, यस्तो यस्तोबाट मुक्त हुँदै गएको हो नि त। यो 5वटा विमुक्ति हो। यस्तोहरूलाई पनि म नमस्कार गर्छु भनेर कति त्यो चारो खोज्न जानुभन्दा अगाडि त्यो मयुरले यसरी प्रार्थना गरिराख्ने यो गुणहरू सम्झिनुपर्छ। समुच्छेद विमुक्ति अर्को छ, मार्गद्वारा क्लेशबाट विमुक्त हुनु। मार्ग जति जति मार्ग ज्ञानहरू प्राप्त गर्यो त्यति हुँदा क्लेशबाट चाहिँ मुक्त हुँदै गयो, क्लेशहरू छेदन छेदन गर्दै जानेलाई समुच्छेद।
विमुक्ति भयो भने पटिपस्सति विमुक्ति भनेको फल क्लेश शान्त हुने विमुक्ति। जब जब मार्ग प्राप्त हुने बित्तिकै त मार्ग फल क्लेश फलमा पुग्यो, फलमा पुग्ने बित्तिकै जुन शान्त हुँदै जाने क्लेशहरू चाहिँ क्षय हुँदै जाँदाखेरि शान्त हुने अवस्थाहरू भयो। निस्सरण विमुक्ति, सम्पूर्ण संस्कारबाट नै विमुक्त भएको, निर्वाणसम्म पनि पुग्ने यस्तो चाहिँ गुण, यस्तो शिक्षा, यस्तो पवित्र चिज, यस्तो शुद्धताको रेजलाई पनि सम्झेर त्यो मयूरले चारो खोज्न जानुभन्दा अगाडि पाठ गर्दो रहेछ। अनि त्यसपछि चारो खोज्न जानुभन्दा अगाडि मात्रै होइन, अब त्यो पछिको दुईटा गाथा चाहिँ छ, के हो त भन्दाखेरि त्यो चाहिँ चारो खोजेर आइसकेपछि बेलुका सुत्ने टाइममा यहाँ छ नि है, ठ्याक्कै नै। अब यहाँ एउटा यसमा पनि हेर्नुहोस्, अर्को गाथा दुईटा छ। अब यो चाहिँ यसमा अलिअलि मात्रै फरक छ। अघि चाहिँ उदेतयं भन्ने उदाउने टाइममा, अब यसमा चाहिँ अपेति अथवा यो चाहिँ अब चाहिँ यो फर्किने टाइममा फेरि बेलुका पनि उसले पाठ गर्ने चाहिँ के रहेछ नि त फर्केर आइसकेपछि भनेपछि अपेतयं चक्खुमा एकराज हरिस्सवण्णो पथउइप्पभासो तं तं नमस्सामि हरिस्सवण्णं पथउइप्पभासं तयज्ज गुत्ता उहरेमु रतिं। अब यो भनेको के रहेछ त भन्दा यसमा चाहिँ चक्खुमा विश्व निवासी नरनारीहरूले दिएको आँखा भएका, अघि पनि भइसकेको छ यो है चक्खुमा। अनि एकराज, एकराजा के भयो त्यो पनि अघि भइसकेको छ। तेज प्रकाशहरू मध्येमा प्रतिस्पर्धा रहित भई एक्लै अद्वितीय राजा भएका प्रकाश लाइटहरू मध्येमा पनि अग्र चाहिँ को हो त भन्दा हामीले अघि पनि भनेका थियौँ, यो चाहिँ सूर्यको प्रकाशको लाइट भयो। अनि हरिस्सवर्ण, जुन सुवर्णको जस्तो वर्ण भएका, पथउइप्पभासो, सम्पूर्ण पृथ्वीलाई प्रज्वलित प्रभासित उज्यालो पार्ने अयं यिनी सूर्यराज। अपेति अस्तगमकं, पर्वतको टुप्पोबाट अब अपेति हराउँदैछन्, अस्ताउँदैछन् भनेको। बिहान हुँदा त उदाउँछ नि त होइन, सूर्य त उदाउँछ, बेलुका हुँदाखेरि के हुन्छ? अस्ताउँछ नि त, त्यो टुप्पोबाट नदेखिने वर्ण, सुवर्णको जस्तो वर्ण पर्ने। तं हजुर सूर्यराजलाई नमस्कार गर्दछु। तया हजुर सूर्यराजको होइन, अझ आज गुत्त आरक्षा प्राप्त गरी, आज पनि मलाई, आज बेलुकाको समय पनि मलाई होइन, गुत्त आरक्षा प्राप्त गरी मयं म हामीहरू रत्तिं रातभरि पनि उहरेमु सुखपूर्वक बस्न पाऊँ भनेर चारा खोजेर आइसकेपछि बेलुका पनि यसरी त्यो मयूरले सूर्यको गुणलाई सम्झेर पढ्दै वन्दना पनि गर्ने रहेछ होइन। त्यसैले यो तल भनेको यहाँ हेर्नुहोस् न ल होइन, यहाँ माथि चाहिँ उदेतयं छ भने तल, अब तलको गाथामा ठ्याक्कै नै त्यसको विपरीत के छ त?
अपेतयं।
अपेतयं। अपेतयं भनेको चाहिँ यसको अस्ताउँछन्, अस्ताउँदैछन् होइन। माथि चाहिँ दिवं अथवा आजको दिनभरि हुन्थ्यो भने आज यो तल चाहिँ रतिङ हुन्छ, त्यति मात्रै फरक। बिहान जानुभन्दा अगाडि पनि पाठ गरेर जाने, बेलुका आइसकेपछि पनि पाठ गर्ने होइन, त्यति छ यसमा। अनि त्यसपछि फेरि त्यति सम्झिसकेपछि त्यो सूर्यको उदाउनुभन्दा अगाडि अस्ताउन लागेको गुणमा त्यो सम्झेर, सूर्यलाई सम्झेर, जुन त्यसको गुणलाई सम्झेर वन्दना नमस्कार यसरी पढिसकेपछि फेरि अघि जस्तै नै ये ब्राह्मणा वेदगु सब्बधम्मे ते मे नमो ते च मं पालयन्तु। नमत्थु बुद्धानं नमत्थु बोधिया नमो विमुत्तानं नमो विमुत्तिय इमं सो परित्तं कत्वा मोरो वासमकप्पइ। होइन, यो चाहिँ यो माथिको जस्तै सेमै छ नि, होइन त? त्यसरी चाहिँ फेरि यो सबै पाप हटाइसकेका, विशुद्ध भएका, ब्राह्मण भएका अथवा जो तथागतहरू सम्पूर्ण धर्मलाई जानिसक्नुभएका, ज्ञान दृष्टि प्रकट गरी अब एकदमै बुझिलिनु भइसकेका उहाँ ब्राह्मण अथवा उहाँ तथागत बुद्धलाई मेरो नमस्कार, होइन, मलाई सुरक्षा रक्षा गरून् आजको रातमा पनि, होइन, उहाँ तथागत बुद्धहरूलाई मेरो जहिल्यै नमस्कार, मार्ग ज्ञान फल ज्ञानलाई पनि मेरो नमस्कार, नमस्कार। त्यसपछि अर्हत फल विमुक्तिद्वारा क्लेशहरूबाट उन्मुक्त हुनुभएका बुद्धहरूलाई पनि मेरो नमस्कार, उहाँका पाँच प्रकारका विमुक्तिहरूलाई पनि मेरो नमस्कार भनेर यसरी भन्दै भन्दै अनि मलाई चाहिँ आजको रातमा पनि निदाई बस्न सक्ने त्यसको लागि चाहिँ मलाई सक्षम गराइदिनु, राम्रो होस्, भलो होस्, म राम्रोसँग सुत्न पाऊँ भनेर यसरी फर्किएर आइसकेपछि पनि प्रार्थना गर्ने अथवा मनमा नै यसरी पढ्दै, के अरे, सम्झिँदै बुद्ध धर्म, बुद्धको गुणलाई, होइन, विमुक्तिको कुराहरूलाई सम्झिँदै, सूर्यको गुणलाई पनि सम्झिँदै, बिहान पनि, बेलुका पनि, दिउँसो पनि चारो खोज्न जाँदाखेरि चाहिँ यसरी सम्झिँदै सम्झिँदै गर्दाखेरि उसलाई कति वर्षसम्म चाहिँ, कति सयसम्म चाहिँ समाउन नसकेको त?
700।
हजुर?
700 वर्ष।
सात पुस्तासम्म।
सात पुस्तासम्म, अझ 700 वर्ष पनि भनेर तोकिराखेको छ है। त्यसैले चाहिँ यसरी कवच, सुरक्षाको कवच अथवा सुरक्षाको ध्वजा भनेको हामीले बाहिर झन्डा त्यो सुरक्षाको लागि पूजापाठ गरेर बाहिर राखेर मात्रै हुने होइन रहेछ। अब जसरी यहाँ चाहिँ मयूरले के गरेको छ, आफ्नो सुरक्षाको कवच आफैले बनाएर कतियौँ कतियौँ सिकारीहरूले खोज्न आए, उसलाई देख्छन्, तर कसैले समाउन सक्दैनन्। सात पुस्ता बित्यो राजाहरूको, वर्षको हिसाबले यहाँ 700 वर्ष भनेर ग्रन्थमा उल्लेख भइराखेको छ। त्यसरी समाउन नसक्नुको, त्यसरी सुरक्षित भएर बस्न सक्नुको कारण चाहिँ कसैले वरदान दिएर होइन, ऊ आफै नै बिहान बेलुका यसरी गुणहरू सम्झेको कारणले हो। यसरी बोधिसत्व एकपटक मयूर योनिमा जन्म लिनुभएको, उहाँको चर्या, उहाँको एक्टिभिटिज, गतिविधिलाई चाहिँ यहाँ बुझाइएको छ। र बुद्धले स्वयं नै बुद्ध भइसक्नु भइसकेपछि एकपटक म जन्म हुँदा यस्तो यस्तो भएको थियो, यस्तो सूत्र पढेँ, यस्तो चाहिँ प्रार्थना गर्थेँ, पढ्थेँ, त्यसैले यो सूत्रलाई पाठ गर्दा यस्तो सुरक्षा राम्रो मिल्छ, राम्रो हुन्छ भनेर त्यहाँ चाहिँ भिक्षुहरूलाई बुझाउनु भएको घटना छ। मयूर सूत्रको प्रसङ्ग चाहिँ यति नै छ। केही समस्या छन् भने हामी अर्को हप्तामा छलफल गरौँला। आजलाई यति नै गर्छौँ। आज हाम्रो क्लास पनि लगभग 6:30, 6:17तिर मात्रै सुरु भएको थियो है, अलिक प्रब्लम आयो, तैपनि अब हामीले क्लासै लिन पायौँ। यसरी जसुकै कठिन परिस्थितिमा पनि क्लासलाई व्यवस्थापन म्यानेज गर्नुभएर हामीलाई यसरी क्लास लिनको लागि एकदम सहयोग गरिराख्नुहुने हाम्रो कृष्ण प्रसाद मानन्धर उपासक धेरै धेरै साधुवाद, धन्यवाद दिँदै यहाँहरू सम्पूर्णजनलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै आजको क्लासलाई यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।